ई सेवाले औपचारिक रूपमा सन् 2009 सालदेखि मोबाइल मार्फत डिजिटल भुक्तानी सेवा दिन थालेको हो। डिजिटल भुक्तानीका लागि अहिले यो कम्पनी निकै लोकप्रिय मानिएको छ। स्मार्टफोनको बढ्दो बजारसँगै प्रविधिको प्रयोग र एप मार्फत गर्न सकिने व्यवसाय पनि धमाधम सञ्चालनमा आएका हुन्। कम लगानीमै सञ्चालन गर्न सकिने र ग्राहकले छिटो छरितो सुविधा पाउने भएकोले यस्ता व्यवसाय सफल समेत भएका छन्। साथै यस क्षेत्रका स्टार्टअप कम्पनीले हजारौंलाई रोजगारीको अवसर पनि दिएका छन्। स्मार्टफोनको बजार बढ्दै गएपछि अधिकांश काम मोबाइल एपबाटै हुन थालेका छन्। गत केही हप्ता अघि मात्र सेलपे नेपाली बजारमा आएको थियो। विभिन्न होटल, रेस्टुरेन्ट र घरमा बनेको खानाका परिकार चखाउने फुडमान्डु, फुडमारियो, मामहाम, हाम्रो किचेन, भोक लाग्यो, भेज डिल्स आदि छन्। यस्तै सस्तो डिल्स, दराज, हाम्रो बजार लगायतका कम्पनीले अनलाइन मार्फत विभिन्न सामग्री बिक्री गर्दै आएका छन्। मोबाइल एप मार्फत सेवा दिएका यस्ता कम्पनीले 3 करोडदेखि 10 करोडसम्म लगानी गरेका छन्। यी सेवामा 20 लाख खाता खुले पनि त्योभन्दा बढी मानिस यसबाट लाभान्वित भइरहेका छन्। पछिल्लो समय क्यासलेस प्रविधिले प्राथमिकता पाएसँगै एप प्रयोगकर्ता समेत बढ्दै गएका छन्। ग्रामीण भेगमा सूचना प्रविधिको पहुँचको कारण एपको प्रयोग कम छ। नेपालमा सञ्चालित मोबाइल एप कम्पनीहरूबाट पैसा पठाउने तथा प्राप्त गर्ने, रिचार्ज गर्ने, पानी र बिजुलीको बिलहरू भुक्तानी गर्ने, बस, हवाई सेवा, फिल्म लगायतको टिकट काट्ने, रकम ट्रान्सफर गर्ने, विद्यालय र कलेजका शुल्कहरू भुक्तानी गर्ने, रेस्टुरेन्ट, ग्रोसरी, डिपार्टमेन्ट स्टोरका साथै साना ठुला खुद्रा पसलमा भुक्तानी, अनलाइन स्मार्ट पार्किङ, ट्याक्सी तथा बाइक बुकिङ, स्मार्ट लर्निङसम्मका डिजिटल कारोबार हुँदै आएका छन्। नेपाल सरकारले 753वटै स्थानीय तहमा मोबाइल एप सञ्चालनमा ल्याउँदै आएको छ। गत केही हप्ता अघि मात्र डिजिटल भुक्तानी सेवा प्रदायक कम्पनी सेलपे र अनलाइन ट्याक्सी सेवा प्रदायक कम्पनी यात्रु सञ्चालनमा आएका छन्। यी दुवै कम्पनीबाट मोबाइल एप मार्फत नै सेवा लिन सकिनेछ। नेपाल टेलिकमले पनि युटिलिटी पेमेन्ट सर्भिस सहित मोबाइल मनी प्रविधि प्रयोग थाल्ने तयारी थालेको छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र टेलिकमको संयुक्त लगानीमा भुक्तानी सेवा प्रदायक पब्लिक कम्पनी सञ्चालन गर्ने सम्बन्धमा सम्झौता समेत भइसकेको छ।